नमस्कार सबैजनालाई, म सुमित श्रेष्ठ र आज हामी आय विवरणको बारेमा अलिकति कुराहरू बुझ्न जाँदैछौँ। आय विवरण चाहिँ कसले भर्नुपर्छ भन्दा जसले व्यवसाय प्यान लिएको छ अथवा प्राकृतिक व्यक्तिले पनि गर्नुपर्छ। यदि सर्टेन लिमिटभन्दा बढीको इन्कम छ भने चाहिँ प्राकृतिक व्यक्तिले पनि पर्छ। तर व्यवसाय प्यान लिइसकेको व्यक्तिले चाहिँ कारोबार भए पनि नभए पनि हामीले आर्थिक वर्ष सकिएपछि चाहिँ हामीले के गर्नुपर्छ, विवरण चाहिँ बुझाउनु पर्ने हुन्छ। यसमा चाहिँ कतिजनालाई के मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्दाखेरि हाम्रो आय नै भएको छैन अथवा कारोबार नै भएको छैन भन्ने हिसाबले उहाँहरूले आय विवरण भर्नुहुन्न र पछि थाहा हुँदासम्म चाहिँ ढिलो भइसक्छ र हामीले ठुलो जरिमानासँग पछि आय विवरण भर्नुपर्ने हुनसक्छ। त्योबाट बच्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, यदि हामीले व्यावसायिक प्यान, बिजनेस प्यान लिइसकेछौँ भने चाहिँ हामीहरूले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आय विवरण बुझाउनु पर्छ। त्यो सो भनेको चाहिँ असोज मसान्तभित्र चाहिँ हामीले व्यावसायिक प्यान लिएको हरेक व्यक्तिले आय भए पनि नभए पनि, कारोबार भए पनि नभए पनि विवरण बुझाउनु पर्ने हुन्छ। यदि सो समयभित्र हामीले विवरण बुझाउन सक्ने अवस्था छैन भने चाहिँ 3 महिनासम्म चाहिँ म्याद थप गर्न पाउने हाम्रो आयकर ऐनले चाहिँ हामीलाई प्रावधान दिएको छ, जसमा चाहिँ D01, D02, D03, D04 भनेर चाहिँ छुट्याइएको छ। त्यसमा D01, 2 चाहिँ कसले भर्न पाउँछ भन्दा प्राकृतिक व्यक्ति र उसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि व्यवसायबाट मात्र आय गर्नु पर्यो। कसै कसैले के हुन्छ, व्यवसायबाट पनि आय गरिरहेको हुन्छ, स्यालेरी इन्कम पनि आइरहेको हुन्छ, उनीहरूले चाहिँ D01 र D02 भर्न पाएन। D01 र D02 भर्ने भनेको प्राकृतिक व्यक्ति जसको आम्दानी चाहिँ व्यवसायबाट मात्र हुन्छ, त्यस्तो व्यक्तिले D01 अथवा D02 भर्ने हुन्छ। अब D01 कुन अवस्थामा भर्ने भन्दा प्राकृतिक व्यक्तिले कारोबार 30 लाखसम्म र आय भनेको चाहिँ प्रफिट 3 लाखसम्म मात्र हुनु पर्यो। 30 लाखसम्मको कारोबार जसमा 3 लाखसम्मको प्रफिट छ भने चाहिँ हामीले D01 भरिन्छ। र D02 कसले भर्नु पर्यो भन्दा 30 लाखभन्दा बढी आएछ तर कति भयो हाम्रो कारोबार 1 करोडसम्म, 30 लाखभन्दा बढी र 1 करोडसम्मको कारोबार छ भने चाहिँ हामीले D02 भर्नु पर्यो। र त्यसमा चाहिँ के पनि हुनु पर्यो भन्दा कारोबार 30 लाखदेखि 1 करोडसम्म र आय चाहिँ हाम्रो 10 लाखसम्म मात्र हुनु पर्यो। त्यस्तो केसमा चाहिँ हामीले D03 भर्नु, D02 भर्नु पर्यो। त्यो बाहेक अन्य सबै व्यवसायले चाहिँ के गर्नु पर्यो, D03। अब हाम्रो कारोबार 1 करोडभन्दा माथि छ, उसले पनि D03 भर्नु पर्यो। यदि हाम्रो कारोबार 30 लाखसम्म छ तर आय चाहिँ के भयो 3 लाखभन्दा माथि गयो भने पनि D03 भर्नु पर्यो। अब प्राइभेट लिमिटेड, पार्टनरसिप फर्म, अन्य एनजिओ, एनपिओहरू, तिनीहरू सबैले चाहिँ D03 नै भर्नु पर्यो। D01 र 2 चाहिँ प्राकृतिक व्यक्तिको लागि मात्र हामीले प्रावधान दिएको। D04 चाहिँ कसले भर्ने हो भन्दा D04 भर्ने भनेको चाहिँ प्राकृतिक व्यक्ति जसको चाहिँ व्यावसायिक आय छैन र उसको आय चाहिँ 40 लाखभन्दा बढी छ भने चाहिँ के गर्नु पर्यो, D04 भर्नु पर्यो। र सबै रिटर्नहरूको समय भनेको चाहिँ असोज मसान्तभित्र, यदि म्याद थप गऱ्यो भने चाहिँ हामीले पुस मसान्तभित्र चाहिँ भर्न सक्ने भयो। सायद यति डिटेलहरूले चाहिँ हामी कन्फ्युजन चाहिँ क्लियर हुनसक्छ कि हामीले कुन कम्पनी अथवा कुन चाहिँ फर्महरूको लागि चाहिँ हामीले कुन रिटर्न भर्ने हो भनेर। धन्यवाद।